म धरानमा इलेक्टेड भएर आएँ। आइसकेपछि म चाहिँ विभिन्न प्रयोगहरू गरौँ भनेर एउटा सानो बिजुली निकाल्नु भनेर इन्जिनियरिङ कलेज, पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनेर, त्यहाँनिर त एउटा टर्बाइन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि 3-3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै उस हुन्छ, हामीसँग फुर्सद पनि छैन, हामीले त बनाउन आउँदैन पनि भन्नुभयो। भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाइदियो। हाँसौँ न अलिक, अलिक हाँसौँ, अलिक हाँसौँ न। यस्तो गति छ हाम्रो। इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने तपाईँले निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20को वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्बाइन चाहिएको थियो, त्यो पनि बनाउनु भयो, त्यो पनि आउँदैन रहेछ। फेरि किनेको त वर्कसप ग्रिलवालाले बनाइदियो। अनि त्यो खालको त शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग पर जा त भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ। म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ? श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो।